नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केशमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
मै राम्री हुन के गरौँ भन्देऊ, आँखैमा गाजल लाउँ कि निधारमा टिकी लाउँ। लट्ठे परुन् सारा दुनियाँ हो, मलाई देख्ने बित्तिकै एक दिन उसैको।
कान्छा, बाबु, ए बाबु, कान्छा कहाँ गयो?
होइन, के गर्नु भएको? ढाडमा घाम आउँदैन सुत्नु छ अनि अर्कालाई तर्साउनु छ। आजभोलि तपाईँलाई के भएको छ के?
होइन बुहारी, आज मैले कस्तो नराम्रो सपना देखेँ भने कान्छाको त दुर्घटना भएको।
अब मान्छेको खुसिएपछि कसो के लाग्छ र? अब सपनामा दुर्घटना भएको देखेर विपनामा आत्तिन्छन् त? आफू त आत्यो आत्यो, यहाँ अर्कालाई समेत अत्याएर।
हो बुहारी, कहिलेकाहीँ त मेरो सपना मिल्छ क्या। कान्छा कहाँ गएको पहिला त्यो चाहिँ भन न।
कहाँ जानु नि, सहरबाट साथी आउनु भएको रहेछ, साथीले मोटरसाइकल पनि लिएर आउनु भएको रहेछ। त्यही मोटरसाइकल सिक्न भनेर गएका छन्।
तेरिका, तिमी पनि कस्तो मान्छे के, त्यसलाई त्यो मोटरसाइकल सिक्न किन पठाएकी? उहाँ बालखैमा त्यसलाई ज्योतिषीले दुई पाङ्ग्रे सवारी साधन फाप्दैन भनेको थियो। अब के गर्ने होला?
होइन, बिहान बिहान कति प्यातर प्यातर गर्न सकेको हँ? खुरुक्क घाँस काट्न जाने।
तिमीलाई अलिकता पनि दया माया भन्ने चिज छैन अघि।
अब बसी बसी खुवाउन त कसले सक्छ र? सक्दै नसक्ने भए पो अर्कै कुरा हुन्थ्यो त। खुरुक्क मैले भनेको मान्ने, नत्र घर निकाला होला नि।
के गर्नु?
यो मर्न सकेकी बुढीले गर्दा मेरो त मेकअपै बिग्रियो भने।
आमा, तपाईँ यहाँ? अब के गर्नु, जे नहुनु भइहाल्यो, चिन्ता नलिनु आमा।
जे नहुनु पर्ने भयो रे, कसलाई के भयो बाबु?
होइन, तपाईँले थाहा पाउनु भएको छैन र?
होइन, के कुरा हो र, अलि बुझ्ने गरी भन्न।
ठेकदारको त मोटरसाइकल चलाउँदाखेरि एक्सिडेन्ट भएछ नि, अघि केटाहरूले बोकेर ल्याउँदै थिए।
तैँले झुटो बोलेको त होइन बाबु?
यस्तो कुरामा पनि कसैले झुट बोल्छ त आमा?
कान्छा बाबु।
आमा रुँदै गाउँ बेसी मेलामा परिरहेछन् बुहारीको फेलामा।
बुढो, धन्न अरू केही भएन। यदि तिमीलाई केही भइदिएको भए म कसरी बाँच्थेँ होला?
भाउजू, अब रुनुभन्दा पनि ठेकेदार साहबको स्याहार गर्नुहोस्। ज्यानै गएको भए त चित्त बुझाउनु पर्थ्यो। बरु उहाँलाई केही भन, यसैमा खुसी हुनुहोस्।
के गर्नु बाबु, बुढीको मन मान्दो रहेनछ त।
तँ चिन्ता नगर न गौँथली, अब जे हुन त भइहाल्यो। अब मलाई चाँडै निको हुन्छ बाबै।
के हो कान्छा, मेरो बाबु
नछुनुहोस् मेरो बुढोलाई, यो सब तपाईँको कारण भएको। सपना पनि अलक्षिणी देख्ने अनि कहाँ राम्रो हुन्छ त?
सपना देखाएको कुराले विपना दुर्घटना हुन्छ त भने त के भयो गौँथली, किन आमालाई गाली गरे?
चुप लाग तिमी। तिम्री आमा हुन्, मैले केही कुरा भन्दा तिमीलाई रिस उठ्न सक्छ, तर वास्तवमा कुरो यी बुढी बोक्सी हुन्, बोक्सी, बुझ्यौ?
भाउजू, के कुरा गर्नुभयो तपाईँले? मान्छे काहीँ बोक्सी हुन्छ?
तपाईँलाई हाम्रो घरको कुरा के पनि थाहा छैन बाबु। तपाईँले भन्नुभएको कुरा पनि सबै ठिक हो। मान्छे कहिले पनि बोक्सी हुँदैन, तर बोक्सी त बोक्सी हुन्छ नि।
त्यस्तो नचाहिने आरोप नलगाउनु बुहारी, हेर तिमीलाई पाप लाग्छ।
पाप धर्मको कुरा नसिकाउ मलाई। आफ्नै छोरालाई त नछोड्नेले भोलि मलाई के गर्छौ गर्छौ नि। तिमी यहाँबाट खुरुक्क जान्छौ कि यो समाज बोलाएर कालो मोसो दलेर गोबर खुवाउनु पर्यो? हँ?
ला बाबु, बुहारीले यस्तरी भन्दाखेरि पनि त केही बोल्दैन अघि। ठिकै छ, म यो घरबाट सदाको लागि जान्छु अब। बुहारी, कान्छाको चाहिँ ख्याल गर है, यसले आफ्नो जिउको केही वास्तै गर्दैन, काम भनेपछि दिन रात भन्दैन। म गएपछि तिमीहरूलाई आनन्द हुन्छ होला नि। ल म गएँ।
आमा,
कहाँ उठ्न खोजेको के? आराम गर्नुपर्छ, आराम गर न है, म तिमीलाई दुध तताएर ल्याइदिन्छु।
आमा मलाई माफ गरिदिनुहोस् है। आफ्नै आँखा अगाडि तपाईँको यत्रो ठुलो अपमान हुँदा पनि ठुलो ठुलो हेर्न सिवाय केही गर्न सकिनँ।
तिमी यहाँबाट खुरुक्क जान्छौ कि यो समाज बोलाएर कालो मोसो दलेर गोबर खुवाउनु पर्यो, हँ? गोबर खुवाउनु पर्यो, हँ? यी बुढी बोक्सी हुन्, बोक्सी, बुझ्यौ? यी बुढी बोक्सी हुन्, बोक्सी, बुझ्यौ?
पाँचवटा सेक्दियो भने ले नि त्यति।
हो, दिया दे हो, अरूलाई भए त दिन्थे, तर तिम्री आमाको लागि त ज्यान गए पनि दिँदिनँ म। होइन, ती बुढीले जाडै खप्न नसकेर के हुन्छ? हर्दे भए हामीलाई घिउ खोज्ने झन्झट त हो नि, अरू केही नै होइन।
ओइ गौँथली, तैँले मेरो आमालाई के भने? हँ? तँलाई घिउ खोज्नु पऱ्यो, तँलाई यत्रो घिच्नु मन लाग्यो, घिच्न त कति खानुपर्छ खा।
तिम्री आमालाई त्यस्तो सुन्दा के गर्नु? मलाई हातमा है। मेरो बुढोलाई केही भयो भने नि मैले तपाईँलाई जानेकी छु।
सकेपछि त्यो ठेकदारको बुढी गौँथलीले आमालाई बोक्सी भन्यो होइन त?
हो त।
म त्यो ठेकदारको ठाउँमा भइदिएको भए आमालाई बोक्सी भनेकोमा त्यसको जिब्रो सिब्रो काटेर फालिदिन्थेँ।
तपाईँ पनि उही बिहे गरेपछि ठेकदारै बन्ने त होला नि।
हेर केटा, त्यो ज्वाइँ तिङ्रे ठेकदार र ममा धेरै फरक छ। मलाई त किन हो त्यो गौँथलीको अनुहार देख्ने बित्तिकै पारा तातेर आउँछ भनेको।
जाडो महिनामा तातेकै त राम्रो हो नि, सेलाएको पो राम्रो हुँदैन त।
सेलाउँदैन, अब झन् दन्किन्छ। ल हिँड केटा, जाउँ बरु।
जाऊँ न त।
आमा, यो के गर्नु भयो तपाईँले? छोड्नुहोस्। अरे तेरिका,
मलाई नछो, मेरो वरिपरि नआऊ भने।
छिटो खोल्दैन। नै छ नि।
मेरो वरिपरि नआऊ क्या बाबु, मलाई नछो भनेको, म बोक्सी हो।
आमा, कसले भन्यो तपाईँलाई बोक्सी भनेर? बोक्सी हुँदैन भन्ने कुरा थाहा रहेनछ त्यसलाई। हेर्नुहोस् आमा, यो सब तपाईँले सहेर भएको। जति सह्यो त्यति हेप्ने समाजमा जन्मिएका छौँ हामी आमा। त्यसैले तपाईँ भाग्ने होइन, लड्ने हो अब।
म जस्तो बुढी मान्छे कति लडौँ बाबु, कति लडौँ।
आमा, लड्नुलाई उमेर र बल होइन, हिक्मत चाहिन्छ।
हो आमा, अब तपाईँले हिम्मत निकाल्नुपर्छ। त्यो घर तपाईँको बुहारीको भन्दा पहिला तपाईँको आमा।
जब तपाईँको हिक्मत साहस बाहिर निक्लिन्छ नि, यसले नै शत्रुलाई पतन गराउँछ आमा।
हो आमा, तपाईँ जानुहोस्, जानुहोस् आमा।
हेर केटा, अब त्यो गौँथलीको सातु कसरी जान्छ?
जे होस् दाइ, जिन्दगीमा एउटा राम्रो काम चाहिँ गरियो आज। जाऊँ दाइ।
बुढो बुढो यहाँ सुन न, तिम्रो यो अवस्थाको टिकटक बनायो भने त टिकटकमा भाइरल हुन्छ होला। एउटा टिकटक बनाऊ न है। बरु तिमी यसो भन न, मेरो यस्तो अवस्था हुँदा पनि मलाई मेरो बुढीले राम्रोसँग स्याहार गरी, राम्रोसँग हेरविचार गरी, यस्तो बुढी पाउनु त म त भाग्यमानी रहेछु भनेर भन न है।
के
ल बोल है त, अलि भएर आउन के, अलि मिलेर बोल्नुपर्छ। ल ल बोल त, बोल न।
ओइ गौथली, त उठ, त उठ।
होइन आमै, तिमी फेरि आयो अनि तिमीले कसलाई थर्काएको?
तँलाई थर्काएको, तँलाई। सुनिनस्, देखिनस्?
ए तिम्रो यत्रो हिम्मत मलाई थर्काउने?
मेरो हिम्मत त। अब यहाँभन्दा एक शब्द बढी बोलिस् भने नि तेरो जिब्रो थिचेर कुकुरलाई खानिदिन्छु, बुझिस्? ठुलो मान्छेसँग बोल्ने यही हो तेरो तरिका? लाज नभए कि त, सोमत नभए कि त, मेरो छोरालाई जबरजस्ती बोल्न लाउने त। जा भित्र गएर दुई गिलास दुध तताएर लिएर आइजा। के हेरिरहेकी? जा खुरुक्क।
जे होस्, अब हाम्रो आमाले बुहारी चाहिँ मजाले तह लाउने हुनुभयो आमा।
तैँले तह लाउन सकिनस् अनि मैले तह लाउनु परेन?
होइन आमा, तपाईँलाई यत्रो सौती चाहिँ कहाँबाट आयो?
नकर जोस तिम्रो।
हेर, तँलाई मैले जिन्दगीमा जति खाएँ खाएँ, अबदेखि रक्सीको कसम मैले खाँदिनँ। अब तेरो र मेरो सिधै सम्बन्ध विच्छेद। यी हेर त, यहाँ कागज नि ल्याएको छु, हेर त त्यहाँ ठुसियो कि। अब मैले छुन्न मैले खान्न भन्दैमा यसरी ठुसिनु पर्छ त? I love you मेरो प्राण, I love you मेरो, तँ बाहेक अरू को छ र? म त तँलाई माया गरिहाल्छु नि, I love you. अब मेरो पनि तँ बाहेक अरू को छ र? तँ त छेस् नि एउटा।
ए जाँड त छोडेन छोडेन तिनले, आज हुँदा हुँदा घरमै केटी ल्याउने भएछन् होइन? जति सय त्यति हेप्ने। आज त मैले जानेछु तिनलाई।
मेरो बुढी त तेरो अगाडि केही होइन my darling, I love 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 you.
होइन जोड्यो, खोइ त नखरमौली।
ए भनेपछि तैँले सबै कुरा सुनिस् होइन? अब घरमा एउटा महारोगी हुँदा हुँदै फेरि अर्को महारोगी ल्याउँछु होला त मैले? कस्तो तालको कुरा यार यसले। आदि कसले फोन गरेर मऱ्यो फेरि? हेलो, आफै लरीबरी हुर्रे, आफै लरीबरी हुर्रे, आफै।
के पो फेरि के को हारेर हुर्रे?
वा सासु आमाले फोन गरेर बोलाउनु भयो नि त। वा कत्रो पार्टी छ रे ससुरालीमा।
ससुराली जान पनि कति न मामा घर जान लाग्थ्यो, उफ्री र पाफ्री हुर्रे गरेको छौ त जाँड।
ए नहान्न त्यसरी, तेरा बुढालाई दुख्छ। अब ससुराली पनि मामा घर नै त हो नि, मैले बल गरेकै हो त बच्चाको माउ हुन सकिनस्। अब जाऊ भनेदेखि जाउँ, ल हिँड जाउँ। होइन, ससुरालीमा ठुलै पार्टी छ भनेपछि देउली नै गर्न आँटेछन् कि क्या हो बुढी?
के थाहा?
अब ठुलो बोका काटे होलान्, मैले राजखानी खान्छु, तैँले भुटन खालिस् है त।
आउ खाऊ।
ल हिँड हिँड।
बुढो बुहारी, बुहारीलाई गाह्रो भयो जस्तो जाउ न सघाउन।
ए चुप,
जे जस्तो भए पनि बुहारी त बुहारी हो नि, जाउ न बुढो।
म आफ्नै बुढीलाई पर्दा त सघाउँदिनँ, अर्काको बुढीलाई पर्दा सघाउँछु होला त? म जाँदिनँ, तै जा।
बुहारी
होइन, अब बुहारी चाहिँ छेउमा पाए घचेट्ने, भित्तामा पाए अचेट्ने खालकी छ, तैपनि मेरी बुढीले माया गर्न छोड्दिन त। होइन, मेरी बुढी असल निस्की कि क्या हो? देउरालीको भट्टी पसल, मेरी बुढी अहिले आएर लाग्न थाल्यो बल्ल असल। गजबै भयो नि।
लौ न बुहारी, तिमीलाई गाह्रो भयो जस्तो छ।
त्यस्तो केही होइन दिदी, तपाईँको भाइको एक्सिडेन्ट भएर खुट्टामा चोट लागेको छ, त्यही भएर आफै घाँस काट्न आएकी, कस्तो गाह्रो पो भयो।
त्यस्तै हो बुहारी, कहिले काम नगर्नेलाई कहिले काहीँ गर्दा गाह्रो हुन्छ। साँच्ची भाइलाई के भएको?
अब त्यस्तो ठुलो केही पनि होइन भन्नुहुन्छ, मोटरसाइकल सिक्दा लड्नु भएछ। यो भारी मलाई बोकाइदिनु न दिदी।
होइन छोड, म बोक्छु।
ल
तिमीले जान्दा नि जान्दैन रहेछ, छोड।
म बोक्छु दिदी, पर्दैन के,
ए पर्दैन, म बोक्छु। तिमीले बोक्नु मैले बोक्नुमा के फरक छ, एउटै त हो नि। हिँड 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 खुरुक्क।
म बोक्छु नि दिदी।
आ तिमी जान्दा पनि जान्दिनौ। ल आऊ, हिँड बिस्तारो, चोट पनि लाग्यो, बिस्तारो हिँड ल।
कान्छा उठ बाबु, दुध खाला उठ। आइ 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 तातो दुध यति घट घट पार्दा यो खुट्टामा जोडन लाग्छ अरे के।
सासु आमै दर्शन।
नमस्ते नमस्ते।
होइन सालो केटो, के बात त? जाबो त्यो भटभटेबाट लड्ने, लड्नै परेपछि प्लेनबाट लड्नु।
ओइ जय, मुख सम्हालेर बोल है।
होइन, तपाईँ मेरै सासु हो र भने?
होइन के देख्यौ? हँ, सासु नभएर ससुरा देख्यौ? धोती लाउने ठाउँमा प्यान्ट लाएर बस्या देख्यौ?
जाँड खाएर आँखै देख्न छोड्यौ कि क्या हो? हेर ज्वाइँ, अबदेखि मेरो छोरीलाई हात हाल्यो भने नि तिम्रो हात काटेर फालिदिन्छु म। खुट्टाले हान्यो भने नि खुट्टा काटेर फ्यालेर लङ्गडो बनाइदिन्छु तिमीलाई म।
ए भनेपछि बच्यो।
ए भिनाजु, धेर नबोल्नु है। अहिले हाम्री आमाले मजाले जिब्रो धुतेर कुकुरलाई दिनु होला नि।
बुझेँ बुझेँ, बल्ल बुझेँ।
के बुझ्नुभयो मजाले तपाईँले?
तेरी बुढी घाँस काट्न किन गई भन्ने कुरो।
औ छोरी, तैँले मेरो छोरीलाई भारी किन बोकाएको?
ए तेरिका आमा, उसले बोका होइन के, म आफैले बोकेर कस्तो गाह्रो भइरहेको छ।
ए मलाई गाह्रो भएको चाहिँ तैँले कहिल्यै देखिनस्, बुहारीलाई गाह्रो भएको चाहिँ देखिस्? तँ उता गएर बस, तँ उता गएर बस। तँ चाहिँ के टल्ल पऱ्यो कि? छोरी ज्वाइँ आएका छन्, दुई थरी तरकारी, दुई थरी मासु र दुई थरी अचार बनाउने अनि घिउ हालेको भात पकाउने। भित्र गएर जा, पहिला उता जा उता। त्यो चाहिँ कसले गर्छ? त्यो भाँडा कसले माझ्छ? त्यो भाँडा हेर, त्यो जुठो भाँडा माझ, त्यो जुठो भाँडा सबै माझ्ने अनि भित्र गएर खाना पकाउने।
आमा त कडा, आमा कडा। भिनाजु, त्यो तपाईँले खाने तिन पाने कडा कि हाम्रो आमा कडा?
हाम्रो सासू कडा नि।
होइन, के भएछ कुन्नी यो बुढीलाई? मलाई त खेदै पो खन्छिन् त हौ, देखिसहन्न त। पक्कै पनि यो बुढीलाई देवी लागेको हुनुपर्छ। देवी लागेको त मन छाउनुपर्छ भन्छ। जेसुकै होस्, छिटो छिटो भाँडा पुग्छ।
यहाँ भाँडामा अलिकति मात्रै पनि फोहोर पसेको देखेँ भने नि अनि मैले जाने। के गरिबसेको थियो, के गरिबसेको थियो? हतार हतारमा खेसा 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 मात्रै गरेर त्यहाँ अलिकति मात्रै बसको बाँकी भएछ भने नि मैले के गर्छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
आज किन तपाईँले मलाई यस्तो व्यवहार गरिरहनु भएको छ?
हिजोसम्म यो घरमा सबै कुरा तेरो चल्थ्यो, आजदेखि मेरो लागु हुन्छ, बुझिस्? पहिला बुहारीको पालो, अब सासूको पालो। यो जाडोमा भाँडा माझ्दा कस्तो हुँदो रहेछ थाहा भयो होला नि। बिहान बिहान उठेर चिसोमा घाँस खान जाँदा कस्तो हुँदो रहेछ थाहा भयो होला नि। आफैले गर्दा कस्तो हुँदो रहेछ।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न,